विषयमा बोल्न गइराखेको छौँ। हाम्रो पछाडि विषय लगाइदिनु हुन म भाइलाई अनुरोध गर्छु। कागलाई प्रयोग गर्न सक्नुहुने परमेश्वरले तपाईंलाई किन सक्नुहुन्न? अर्थात् परमेश्वर जसले कागलाई प्रयोग गर्नुभयो भने तपाईँ र मलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि भनिदिउँ न, कागलाई प्रयोग गर्न सक्नुहुने परमेश्वरले तपाईंलाई किन सक्नुहुन्न? तपाईंलाई कस्तो लाग्छ? अवश्य पनि सकिन्छ। र यति बेला भने हामी एउटा खण्डलाई, उत्पत्ति 6 अध्यायको 8 पदलाई म तपाईँको बिचमा पढ्न चाहन्छु। तर नुहामाथि चाहिँ परमेश्वरको अनुग्रह भयो, यति मात्रै लेखेको छ। एकचोटि सबैले पढौँ न, 1, 2, 3। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। अलिक कम्ती भयो है, कम्ती भयो। अनुग्रहको विषय त दामी हो नि। अनि यसलाई हामी जोडले पढिदिउँ ल, त्यसै वचन हो, सजिलो, अगाडि हेरेर पढौँ। 1, 2, 3। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। कति मजाको नि। अब यो घटना चाहिँ के भन्नुहुन्छ भन्दै गर्दा, एक दिन परमप्रभु परमेश्वर साह्रो दुखित हुनुभयो। मैले मानिसहरू बनाएर मैले गल्ती गरेछु, मैले मानिसहरू बनाउनु हुन्थेन रहेछ, मैले मानिसहरूलाई बनाएँ किनभने संसारमा पाप बढ्यो, संसारमा अनैतिकता बढ्यो, संसारमा अईश्वरीय कुराहरू बढ्यो, अनि मैले मानिस बनाउनु हुँदैन रहेछ, बरु म यो मानिसलाई नष्ट गर्छु। जो मानिसहरूले मलाई भुलेको छ, जो मानिसहरू संसारतिर यिनीहरू लागेको छ, अनि मलाई मन नपर्ने कुराहरू चाहिँ मानिसहरूले गर्न मस्त व्यस्त भएको छ, अब म यो मानिसहरूलाई नष्ट गरिदिन्छु, संसारमा म मानिसहरू राख्दिनँ भनेर परमेश्वरले जब निर्णय लिनुभएको थियो, अनि त्यति बेला चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा 8 पदलाई हामीले पढ्यौँ। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो भन्छ है त। अनि यहाँ चाहिँ किन चाहिँ नुहामाथि चाहिँ अनुग्रह भयो भन्दै गर्दा नुहालाई चाहिँ परमेश्वरले धर्मी देख्नुभयो। नुहालाई चाहिँ परमेश्वरले एउटा पवित्र जीवन जिउने व्यक्ति देख्नुभयो। नुहालाई चाहिँ परमेश्वरले उहाँलाई आदर र माया गर्ने व्यक्ति देख्नुभयो है त। अनि जस्तो यो निर्णयभित्रमा पस्नु भएको थियो, अनि उहाँले नुहालाई भन्नुभयो, तैँले एउटा जहाज बना, तैँले एउटा यस्तो यस्तो प्रकारको जहाज बना। सबै निर्देशन परमेश्वरले नुहालाई दिनुभयो। अनि परमेश्वरले नुहालाई दिइसकेपछि अनि नुहालाई परमेश्वरले भन्नुभयो, तैँले तेरो परिवारकोहरूलाई भित्र राख्नु, जहाजभित्र राख्नु, अनि सबै पशुहरूलाई भित्र राख्नु, प्राणीहरूलाई पनि भित्र राख्नु, जोडी जोडी गरिकन भित्र राख्नु, अनि कराउनु तैँले, अब यो संसारको अन्त हुँदैछ, तिमीहरू पापबाट फर्क, तिमीहरू कुमार्गबाट फर्क, अनि परमेश्वरले भनेको आज्ञालाई मान भनेर करा। अनि जतिजना चाहिँ यो जहाजभित्र पस्छ अनि ढोका बन्द गर्नु भन्ने सङ्केत म दिन्छु, अनि तैँले बन्द गरिदिनु। अनि मैले बन्द गरिसकेपछि तैँले पनि चाहेर पनि खोल्न सक्दैनस्। अनि साँच्ची नै नुहाले जहाज बनायो, मानिसहरू हाँसे, गिल्ला गरे, मानिसहरूले पानी भन्ने कुरा त्यो, के भनौँ, जल प्रलय भन्ने कुरा सोचेको पनि थिएन, देखेको पनि थिएन। अनि जब मानिसहरूलाई परमेश्वरले भनेअनुसार नुहाले भन्न थाले, बोल्न थाले, अनि उसको परिवारलाई पनि हाले, पशु प्राणीलाई जोडी जोडी हाले। अनि परमप्रभुले भन्नुभयो, अब तेरो कराउने दिन सिद्धियो, अब तैँले भन्ने दिनहरू सिद्धियो, अब जहाजको ढोकालाई बन्द गर। अनि परमेश्वरले नै त्यो ढोकालाई बन्द गरिदिनु भयो। त्यसपछि पृथ्वीमा यति डरलाग्दो जल प्रलय भयो, यति डरलाग्दो जल प्रलय भयो, यति डरलाग्दो तुफान आयो, यति डरलाग्दो हुरी र बतास आयो, बाढ आयो, जल प्रलय भयो, संसारमा हरेक थोक मर्न थाल्यो। पशु के प्राणी के मानिस के व्यक्ति के धनी के गरिब के माया लाग्दो के नलाग्दो सबै कुराहरू पहाड पर्वतहरू डुब्न थाले। अनि त्यहाँनिर परमेश्वरको वचनले भन्छ सबै कुराहरू, मान्छेहरूको लास, मान्छेहरूको घर, जिन्दगी सबै बर्बाद भयो। तर मलाई साह्रै मजा लागेको कुरा, जसमाथि चाहिँ परमेश्वरको अनुग्रह बोकेको थियो, जसले नुहाले चाहिँ परमेश्वरको अनुग्रहलाई बोकेको थियो, परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा, अनि यो जहाज चाहिँ आरारतको पहाडमा गएर अडियो अरे। 40 दिन 40 रातसम्म पानी पर्दै गर्दा धेरै मृत्यु भयो, धेरै सबै कुरा सिद्धियो, डुबेर नै मर्यो सबै कुराहरू चाहिँ। ओके, 8को 4 पदलाई पढ्छु। सातौँ महिनाको 17औँ दिनमा जहाज आरारतको पहाडमा अडियो। दसौँ महिनासम्म पानी लगातार घट्दै गयो। दसौँ महिनाको पहिलो दिनमा डाँडाहरूको टाकुरा देखा परे। अब यहाँ मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा, त्यो अनुग्रह बोकेको मान्छे, अनुग्रहको पात्र भएको मान्छे चाहिँ त्यो जहाजभित्र थियो अनि उसँग रहनेहरू पनि त्यही जहाजभित्र थियो। तर 40 दिन 40 रातको पानीले सबैलाई डुबाएर मार्यो। तर परमेश्वरको अनुग्रहलाई बोकेको मान्छे, परमेश्वरको अनुग्रहलाई पाएको मान्छे चाहिँ डुबेन। मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भन्दा नि, तपाईँ र मेरो जीवनमा जस्तै हुरी बतास तुफान आए पनि तपाईँ र म डुब्नेवाला छैनौँ। किन भन्दै गर्दा परमेश्वरको अनुग्रहको पात्रहरू हौँ हामी। ख्रीष्ट येशू यो संसारमा आउनु भइसकेपछि उहाँ चाहिँ एउटै कारणले आउनुभयो कि उहाँको अनुग्रह चाहिँ हामीमा भयो, हामी पापीहरूमाथि भयो, हामी संसारिक जीवन जिउनेहरूमाथि भयो, हामी प्रभुलाई धोका दिनेहरूमाथि परमेश्वरको अनुग्रह भयो। त्यही कारणले गर्दा पुत्र येशूलाई उहाँले यो संसारमा पठाउनु भयो, पुत्र येशूलाई पठाउनु भयो, जसको कारण चाहिँ हामी बाँच्यौँ। उहाँको अनुग्रहले गर्दा तपाईँ र म बाँचेका छौँ। अनि आज मलाई तपाईँलाई यसो भन्नु मनपर्छ, यदि नुहाले त्यो दिन परमेश्वरको अनुग्रहलाई पाएर बाँच्यो भने, ऊ डुबेर मरेन भने, त्यो डरलाग्दो तुफानले, त्यो डरलाग्दो जलप्रलयले, त्यो डरलाग्दो बाढले चाहिँ नुहालाई मार्न सकेन भने, यो अनुग्रह पाएको व्यक्तिलाई झन् नयाँ करारमा त तपाईँ र म यीशुको अनुग्रहलाई बोक्ने मान्छेहरू हो, होइन? तपाईँ र मेरो जीवनको हुरी बतास तुफान खेदो निन्दा सतावट आए तापनि आज म यसो भन्न उभिएको छु कि परमेश्वरको वचनबाट तपाईँलाई इन्करेज गर्न कि तपाईँको जीवनमा ठुल्ठुलो तुफानहरू आइराखेको होला, तपाईँको जीवनको बाढहरू होला, घटीकमीको बाढ हुनसक्छ, रोग बिमारको तुफान हुनसक्छ, तपाईँको जीवनमा भनाइ ठोकर निन्दाको हुरी र बतासहरू हुनसक्छ, तपाईँको जीवनमा ठुलो ठुलो चुनौतीहरू आइराखेको हुनसक्छ। तर मलाई चाहिँ यसो भन्नु मनपर्छ, जति धेरै तुफान हुरी बतास आए तापनि परमेश्वरले तपाईँ र मलाई डुबाउनुहुन्न, तलतिर राख्नुहुन्न, तर झन् धेरै आरारातको पहाडमा जस्तो तपाईँ र मलाई परमेश्वरले खडा गर्नुहुन्छ। मलाई त यसो भन्नु मनपर्छ, जति धेरै तपाईँ र मेरो जीवनको तुफान हुरी बतास निन्दा खेदो तपाईँलाई आउँछ, दुःख आउँछ, घटी कमी आउँछ, परिस्थिति आउँछ, कहिले पनि हामी हरेस नखाउँ। अनि त्यति बेला एउटै कुरोलाई देख्न सुरु गरौँ, मेरो प्रभुले मलाई अझै धेरै माथि पुर्याउँदै हुनुहुन्छ, अझै धेरै प्रभुले मलाई उचाल्दै हुनुहुन्छ, अझै धेरै परमेश्वरले मलाई उचाइमा लाँदै हुनुहुन्छ, अझै धेरै मेरो घरानालाई प्रभुले माथि पुर्याउनु हुनेछ, अझै मेरो छोराछोरीलाई माथि पुर्याउनु हुनेछ भन्ने कुरामा विश्वास गर्नुहोला। अनि जति धेरै मण्डलीहरूमा हुरी बतास तुफान जिन्दगीमा परिवारमा किन नआउला, अघि पनि हामीले सुन्दै थियौँ थुप्रै कुराहरू हुन्छ जिन्दगीमा, तर त्यति बेला पनि हामी प्रभुमा भरोसा पर्न नछोडौँ अनि एउटै कुरालाई विश्वास गरौँ, म प्रभुको अनुग्रहको पात्र हो। यदि मैले प्रभुको अनुग्रह नपाएको भए प्रभु मेरो लागि क्रुसमा मर्ने थिएन, होइन? प्रभु आउनुहुने थिएन मेरो लागि। तर येशू ख्रीष्ट यो संसारमा आउनु नै तपाईँ र मलाई परमेश्वरले अनुग्रहको कारण बनाउनु भएको हो। होला आज तपाईँको परिवारमा थुप्रै चुनौतीहरू होला, सङ्घर्षहरू होला, परिस्थितिहरू होला, तपाईँको जीवनमा कहीँ नदेखिएको एउटा तुफानहरू आएको छ, जुन बाढले तपाईँलाई गाह्रो बनाइराखेको छ। अनि तपाईँलाई लाग्दछ अब मेरो परिवार डुब्छ होला, तपाईँलाई लाग्दैछ मेरो जिन्दगी डुब्छ होला, तपाईँलाई लाग्दैछ मेरो सेवकाई डुब्छ होला, अब हुँदैन होला, म बर्बाद भयो होला, जुन कुरो मैले सोचेको थिइनँ त्यही कुरा चाहिँ मेरो जीवन परिवारमा घटना घटिराखेको छ। म भन्न सक्दिनँ, म बोल्न सक्दिनँ, म बताउन सक्दिनँ, तर तपाईँलाई लाग्दैछ म डुब्दै गएको, मेरो परिवार डुब्छ होला, मेरो छोराछोरी डुब्छ होला, मेरो सेवकाई, मेरो व्यवसाय डुब्छ होला, तपाईँलाई लाग्दो हो। तर आज म तपाईँलाई यो इन्करेज गर्छु, तपाईँ र मलाई परमेश्वरले अनुग्रह गर्नुभएको कारणले गर्दा जस्तै तुफान र हुरी बतासमा पनि प्रभुले हामीलाई उच्चमा पुर्याउन सक्नुहुन्छ। आमेन। हामीलाई जस्तै परिस्थितिमा पनि माथि औल्याउन सक्नुहुन्छ। अनि म फेरि पनि यो चार पदलाई पढ्छु। सातौँ महिनाको 17औँ दिनमा जहाज आरारातको पहाडमा अड्यो। कति मजाको हेर्नुहोस् न, यो जहाज लथालिङ्गै भत्ताभुङ्गै भयो भन्दैन। यो जहाज भनेको परिवार हुनसक्छ, जहाज भनेको जिन्दगी हुनसक्छ, जहाज भनेको मण्डली हुनसक्छ, होइन? तपाईँ र मेरो परिवारमा तुफान आउँदै गर्दा यो जहाज जस्तै परमेश्वरले तपाईँ र मलाई माथि अल्गाउन सक्नुहुन्छ। तपाईँ र मेरो जिन्दगीमा हुनसक्छ यो जहाज जस्तो यो जिन्दगीमा कोही कोही बेला ठुलो ठुलो हुरी बतास र तुफानहरू आउँछ, अनि त्यति बेला परमेश्वरले तपाईँ र मलाई अझै माथि पुर्याउन सक्नुहुन्छ। मण्डली एउटा जहाज जस्तो हो। मण्डलीमा आउँदै गर्ने तुफानहरू, हुरीहरू, बतासहरू, अनि त्यो बेला पनि परमेश्वरले तपाईँ र मलाई आरारातको पहाडले पर्खिराखेको हुन्छ। तपाईँ र मलाई पहाडले पर्खेको हुन्छ। एकचोटि भनिदिउँ न, मलाई पहाडले पर्खेको छ भनेर, मलाई उचाइले पर्खिरहेको छ भनिदिनुहोस् न।
अनि तपाईँ र मेरो जीवनको घोषणाले, तपाईँ र मैले परमेश्वरप्रति गरेको भरोसाले तपाईँ र मेरो जिन्दगीमा नि होला कष्ट किन छैन, होला परिस्थिति किन छैन, तर पनि हामी डुब्न सक्दैनौँ। मैले अस्ति परिवारलाई पनि त्यही कुरा भन्दै थिएँ कि परमेश्वरले हाम्रो जीवनमा यति धेरै अनुग्रह गर्नुभएको छ, डुब्दैन, डुब्दैन। तपाईँको पछाडि शत्रु लागेको होला, तपाईँको पछाडि थुप्रै परिस्थितिले तपाईँलाई खेद्दै होला, तर पनि म आज तपाईँलाई भनौँ, तपाईँ यति प्यारो व्यक्ति हुनुहुन्छ प्रभुको लागि, तपाईँ डुब्नुहुन्न, तपाईँको परिवार डुब्दैन। संसारले सराप किन नदियोस्, परिस्थितिहरूले तपाईँ र मलाई लथालिङ्ग र भताभुङ्गै किन नबनाओस्, तर पनि प्रभुले तपाईँ र मलाई अझै धेरै अल्गाइमा उठाउनुहुन्छ। म घोषणा गर्छु तपाईँको परिवारको लागि, घोषणा गर्छु तपाईँको सेवकाईको लागि, घोषणा गर्छु तपाईँको व्यवसायको लागि, प्रभुले अझै धेरै माथि उठाउनुहुनेछ। तपाईँको उचाइ बढ्नेछ, आत्माको उचाइ बढ्नेछ। तपाईँको शरीरमा, तपाईँको व्यवसायको क्षेत्रहरूमा, तपाईँको हरेक आत्मिक, शारीरिक, भौतिक क्षेत्रमा नि प्रभुले यो तुफानको यो अवस्थाहरूमा, हुरी बतास चल्दै गरेको अवस्थाहरूमा पनि बलियो रह्यौँ भने, परमेश्वरको आज्ञालाई मान्यौँ भने परमेश्वरले तपाईँ र मलाई उचाइमा बनाउनुहुनेछ अनि पुर्याउनुहुनेछ। 6 पद पढ्छु। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नुहाले खोले, एउटा काग खोले र एउटा कागलाई उडाइदिए। अनि जमिनको पानी नसुकिन्जेल त्यो काग यताउता उडिरह्यो। काग भनिदिनुहोस् न। अनि यहाँनिर हामी कागको कुरालाई अलिकति हेर्न गइराखेको छौँ। अनि यहाँनिर मैले तपाईँसँग 6 पद पढेँ, उत्पत्ति 8 अध्यायको 6 पद पढेँ अनि 7 पदलाई पढेँ। अनि मेन म 7 पदलाई जोड दिँदैछु। र एउटा कागलाई उडाइदिए रे, कागलाई उडाइदिएछ भनिदिनुहोस् न भाइ छ। अनि एउटा कागको विषयमा मैले यहाँनिर एउटा कागको नक्सा बिहानै भाइलाई पठाएको छु। अनि काग सेतो हुँदैन, काग रमाइलो हुँदैन। यो कागलाई कसैले पनि घरमा पाल्छु भन्दैन नि, कागलाई कसैले पनि पाल्छु भन्दैन। अनि काग चाहिँ अशुद्ध प्राणी हो भन्छ नि है। व्यवस्था 11 अध्यायमा पनि कागको विषयमा लेखेको छ, व्यवस्था 14 अध्यायमा पनि कागको विषयमा लेखेको छ। अनि यो काग चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दा बरु सुगा पाल्छ होइन, बरु मैनाचरी पाल्छ, मजुर पाल्छ, अरू अरू ढुकुर पनि पाल्छ, तर काग कसैले पनि पाल्नु मन पराउँदैन। किन भन्दै गर्दा हेर्दै गर्दा नै कुरूप हुन्छ। एउटा कुरो त मन पराउँदैन मान्छेले, अनि अर्को कुरो त अशुद्ध पनि भन्छ यो कागलाई होइन, जहाँ पायो त्यहीँ सिनोतिर बस्छ भन्छ नि। तर नि जब यस्तो डरलाग्दो तुफान, हुरी बतासबाट यो एउटा यस्तो एउटा समयमा जब पानी घट्यो, अनि परमेश्वरले सबैभन्दा अगाडि चान्स चाहिँ यो अशुद्ध एउटा चरालाई दिनुभयो। सबैभन्दा फर्स्ट चान्स, सबैभन्दा पहिलो मौका। किनभने त्यति बेलाको त्यो जल प्रलय भनेको चाहिँ इन्साफ हो, न्याय हो होइन। अनि परमेश्वरले चाहिँ संसारलाई इन्साफ गर्दै हुनुहुन्थ्यो, न्याय गर्दै हुनुहुन्थ्यो। यद्यपि यो काग नै एउटा अशुद्ध चाहिँ हो, यद्यपि यो काग चाहिँ नि एउटा कुरूप चाहिँ हो, मान्छेले अस्वीकार गरेको एउटा पंक्षी चाहिँ हो, तर नि परमेश्वरले यही कागलाई नै फर्स्ट चान्स दिनुभयो, पहिलोचोटि जहाजबाट उडाइदिनु भयो। अनि जहाजबाट उडाइदिइसकेपछि यहाँनिर हामीले के हेर्छौँ भन्दै गर्दा, तर त्यो काग चाहिँ पृथ्वीमा उडेर गयो त्यो जहाजबाट, तर यता उता घुमिबस्यो अरे, घुमिबस्यो भन्छ, फर्केर आएन यो काग, घुमिबस्यो घुमिबस्यो घुमिबस्यो। अनि नि यो काग चाहिँ घुम्दै गर्दाखेरि नि यसले जहाज बिर्स्यो भन्ने त हामीले धेरैचोटि सुन्यौँ, त्यतातिर हामी नजाउँ होइन। हामीले पहिलादेखि नै कागले चाहिँ एउटा आफ्नो ठाउँलाई बिर्सी पठायौँ भन्ने एउटा वचनलाई हामीले धेरै अघि सुन्थ्यौँ। तर आज म यो कागको विषयमा के भन्नु मन पराएको भन्दै गर्दा नि, यो काग चाहिँ यता उता डुली बस्यो भन्दै गर्दा नि यो कागले आफ्नो स्वभावलाई त्यहाँनिर पस्की पठायो। अनि ऊ चाहिँ वास्तवमा खुरुक्कै फर्केर आउनुपर्ने चाहिँ हो, तर ऊ फर्केर आएन। यताउता भन्दै गर्दा चाहिँ पानी घट्दै गर्दाखेरि चाहिँ म के कल्पना गर्छु, बाइबलमा लेखेको छैन, तर यो कागले चाहिँ सायद यताउता उड्दै गर्दा घुम्दै गर्दा कति मान्छेको लासहरू लडिराखेको थिए, कति जनावरहरूको डेड बडी लडिराखेको थियो होइन, त्यहाँनिर दुर्गन्ध थियो। सायदै यो काग फर्किन बिर्सेर त्यही कुराहरूमा ऊ झुम्यो, त्यही कुराहरूमा ऊ भुलि पठायो सायदै, मलाई त्यो लाग्छ। अनि घरि त एउटा लासमा, घरि त अर्को एउटा मरेको डेड बडीमा, घरि त एउटा यस सिनोमा, घरि त एउटा अर्को सिनोमा गर्दै गर्दा नै यसले आफ्नो कर्तव्यलाई बिर्सी पठायो। अवश्य पनि यसले आफ्नो जीवनमा गर्नुपर्ने भूमिका निभाउन सकेन, किनभने यो कागले आफ्नो जीवनमा चाहिँ यता उता यता उता गरेर नै आफ्नो जिन्दगीलाई बिताइ पठायो। तर पनि परमेश्वरले चाहिँ यसलाई भने नि एउटा चान्स, एउटा मौका दिएर उडाइदिनु भएको चाहिँ हो, बचाउनु भएको चाहिँ हो, हैन? अनि आज तपाईँ र मेरो जीवनमा पनि यो कागले जस्तै परमेश्वरले तपाईँ र मलाई कागभन्दा पनि एउटा नाजुक अवस्थामा भएको व्यक्तिहरूलाई परमेश्वरले कति धेरै हामीलाई उठाउनु भएको, हैन? हामीलाई कति धेरै निर्माण गर्नुभएको हो। मलाई तपाईँको विषयमा भन्दा धेरै म आफ्नो विषयमा भन्न मन पराउँछु। म त्यो व्यक्ति हो, कागभन्दा अनलायक व्यक्ति हो, कागभन्दा कुरूप भएको व्यक्ति हो, कागभन्दा पनि अस्वीकृत एउटा मान्छे चाहिँ हो। तर परमेश्वरले आज आएर म यो खण्डलाई अघि बिहान पढ्दै गर्दा के अनुभव गर्दै थिएँ भन्दै गर्दा नि, प्रभुले यो काग जस्तै भएको व्यक्ति, जिन्दगी बोकेको एउटा व्यक्तिलाई पनि परमेश्वरले एउटा मौका दिनुभयो। परमेश्वरले एउटा मौका दिनुभयो। अब मेरो जिम्मेवारी चाहिँ के हो भन्दै गर्दा, मेरो जिम्मेवारी म सिनोमा कुद्ने होइन, मेरो जिम्मेवारी सिनोमा दौडिने होइन, अनि मेरो जिम्मेवारी चाहिँ फरक हो। परमेश्वरले मलाई दिनुभएको अवसरमा मैले उहाँको काम गर्नु हो, मैले उहाँको सेवाकाई गर्नु हो, मैले उहाँलाई आदर गर्नु, मैले उहाँलाई प्रेम गर्नु, मैले मण्डलीलाई सम्हाल्नु हो, मण्डलीप्रति मेरो जीवन समर्पण गर्नु हो। अनि यहाँनिर चाहिँ कागले चाहिँ के गरी पठायो त भन्दै गर्दा ऊ चाहिँ यताउता डुली बस्यो भन्छ। आज कोही कोही बेला परमेश्वरले हामीलाई यति धेरै अनुग्रह गर्नुभएको हुन्छ, हामीलाई यति धेरै प्रभुले निगाह गर्नुभएको हुन्छ, अनि यो यताउता डुल्नु भनेको चाहिँ एउटा संसारिकपना पनि हो। अनि यो चाहिँ एउटा डेथ कुराहरू जसले तपाईँले मेरो आत्माको जीवनलाई चाहिँ यति धेरै भुलाउँछ, हाम्रो आत्मिक जीवनलाई यति धेरै त्यसले तपाईँ र मलाई नै लस्ट बनाइदिन्छ। अनि जुन कुरा चाहिँ न त शरीरमा फाइदा होस् न त आत्मामा फाइदा होस्, जुन कुरोले नि तपाईँ र मलाई पनि फाइदा चाहिँ दिएको हुँदैन, जुन कुरो व्यर्थको हुन्छ, अनि त्यो कुराहरूमा कोही कोही बेला तपाईँ र म अल्याङ टल्याङ भइपठाउँछौँ। कोही कोही बेला तपाईँ र मेरो प्रार्थना गर्ने समय त्यसले चोरिदिएको हुन्छ, होइन? कोही कोही बेला हाम्रो अल्याङ टल्याङ यता उताको जिन्दगीले नै तपाईँ र मलाई गाह्रो बनाउँदो रहेछ कोही कोही बेला। तर तपाईँ र मैले चाहिँ अब एउटा अठोट लिने बेला आयो, एउटा निर्णय लिने समय आएको छ। प्रभु, म व्यर्थको कुराहरूमा, संसारको सिनोरूपी कुराहरूमा म अल्याङ टल्याङ गर्ने होइन, तर म चाहिँ तपाईँको राज्यको लागि म ठोस निर्णय लिएर उभिन्छु, ठोस निर्णय लिन्छु। प्रभु, तपाईँसँग समय बिताउँछु। मैले यत्रो दिनसम्म ओल्याङ टल्याङ गरेँ, मैले यत्रो दिनसम्म थुप्रै कुराहरूलाई मैले छानबिन गरेँ, तर पनि मेरो जीवनमा केही फाइदा भएन। बरु मलाई उल्टा अस्वस्थ बनायो, बरु उल्टा मलाई रोगी बनायो, बरु उल्टा मलाई कमजोर बनायो। तर प्रभु, अब मेरो जिन्दगीको त्यो दुर्गन्धको कुराहरूलाई म बिर्सिदिन्छु, मेरो जिन्दगीको सायदै त्यो के भनौँ सिनोरूपी कुराहरूलाई म भुलिदिन्छु, म त्यो कुरामा समय बर्बाद गर्दिनँ। अब त्यो सिनोरूपी कुराहरू तपाईँ र मलाई थाहा छ, कोही बेला संसारिक कुराहरू छ, कोही बेला कतिवटा आदतका कुराहरू छ, कोही कोही बेला हाम्रो जिन्दगीमा थुप्रै लतहरू हुन्छन्। अनि जुन कुराहरू तपाईँ र मेरो जिन्दगीको लागि त्यो आत्मिक फाइदाको लागि हुँदैन रहेछ, बेफाइदा हुँदो रहेछ, होइन? तर नि तपाईँ र मैले चाहिँ नि यति बेला परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, मेरो परिवारलाई अनुग्रह गर्नुभयो, प्रभुले म जस्तो व्यक्तिलाई उठाउनु भयो। अनि प्रभु, म चाहिँ तपाईँको राज्यको लागि नै म हुबहु मेरो जीवन दिन्छु, म मेरो जीवन तपाईँमा समर्पण गर्छु, मेरो परिवार तपाईँमा हुर्काउँछु, मेरो परिवार म तपाईँमा बढाउँछु भन्ने कुराहरूमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, अनि तपाईँ र मेरो जीवनबाट नि सायदै मान्छेले तपाईँ र मलाई त्यो काग जस्तो, आफूले आफूलाई अनलायक त्यो काग जस्तो, आफूले आफूलाई त्यो अस्वीकृत एउटा व्यक्ति देख्दै गर्दा पनि प्रभुको राज्यको लागि जब तपाईँ र म खडा हुन सुरु गर्छौँ, प्रभुले तपाईँ र मलाई नि अद्भुत रूपले प्रयोग गर्नुहुन्छ प्रिय, अद्भुत रूपले काम गर्नुहुन्छ। कागलाई नि बाइबलमा धेरै ठाउँ प्रभुले चलाउनु भयो, होइन? यो काग हो, यो नुहाको समयमा उडाइदिएको एउटा काग हामीले उत्पत्ति 8 अध्यायमा हामी भेटाउँछौँ। अनि नि यही कागलाई नि प्रभुले प्रयोग गर्नुभयो एक दिन चाहिँ एउटा अगमवक्तालाई भोजन खुवाउनको लागि, है। पहिलो राजा 17 अध्यायमा एलियालाई त्यत्रो डरलाग्दो अनिकालको समयमा नि प्रभुले यो कागलाई खटाउनु भयो। अनि तैँले बिहान र बेलुकी मेरो दास एलियालाई भोजन खुवाइदिनु, अनि तैँले लगिदिनु, मासु र रोटी लगिदिनु है भनेर नि प्रभुले यो कागलाई खटाउनु भयो। अनि यो एउटा संसारको लागि चाहिँ अनलायक यो एउटा काग हो। संसारको लागि चाहिँ यसको थुप्रै मैले क्यारेक्टर लेख्दै थिएँ। काग भनेको चाहिँ अशुद्ध पंक्षी अरे हो मान्छेको बुझाइमा। अनि कागले चाहिँ न्यायलाई पनि बताउँछ अरे। बाइबल विद्वानहरूले, मैले यीशु ख्रीष्ट क्रुसमा मर्दै गर्दाको घटना मैले पढ्दै थिएँ, एउटा किताबमा लेखेको रहेछ। अनि एउटा चोरले चाहिँ यीशुलाई भन्यो, यीशु चाहिँ बिचमा हुनुहुन्थ्यो, दाहिने र देब्रेमा चोरहरू थियो, होइन? अनि त्यो व्यक्तिले भन्छ, ए तैँले पनि आफूलाई पनि बचा र हामीलाई पनि बचा भनेर एउटा व्यक्तिले भन्दै गर्दा दाहिनेतिरकोले चाहिँ भन्छ, होइन तैँले त्यसो नभन, किनभने उसले त केही नगरिकन दण्ड भोग्दैछ, हामीले पो गरेको गल्तीको कारणले गर्दा दण्ड भोग्दैछ, त्यसो नभन्न भनेर चाहिँ त्यो दाहिनेतिरकोले भन्दै गर्दा चाहिँ अनि यीशुले भन्नुभयो, अनि तँ चाहिँ आजै मसँग स्वर्गलोकमा हुनेछस्। तर नि एउटा बाइबल विद्वानले यसरी लेखेको रहेछ, जब त्यो व्यक्तिले यीशुलाई चाहिँ इन्सल्ट गर्यो, यीशुलाई चाहिँ आफूलाई पनि बचाएर मलाई पनि बचाइदे भन्ने यीशुलाई चाहिँ जब त्यो व्यक्तिले चाहिँ के भनौँ इन्सल्ट गर्दै यीशुलाई तिरस्कार गर्दै भने नि, एउटा व्यक्तिले यसो भनेर लेखेको रहेछ, अनि एउटा कागले आएर उसको आँखाहरू, ऊ मर्दै गर्दाखेरि, उसको प्राण जाँदै गर्दाखेरि चाहिँ उसको आँखाहरू निकालिदियो अरे, त्यो भनेर लेखेको रहेछ। That means एउटा कागले चाहिँ न्यायलाई पनि बताउँछ, ऊ अशुद्ध मात्र होइन, न्यायको एउटा पात्र हो। अनि अर्को कुरो चाहिँ यो चाहिँ एउटा सङ्केत पनि हो, खतरनाक सूचनाको एउटा सङ्केत पनि हो यो काग चाहिँ, होइन? अनि अर्को कुरो चाहिँ यो एउटा कठिन काम गर्ने पंक्षी पनि अरे, यसले काठ पातलाई भचाउन, बोक्न, टिपेर लान यसले काम गर्न सक्छ अरे। अनि अर्को कुरो चाहिँ यसले दुश्मनलाई कहिल्यै भुल्दैन अरे। एउटा व्यक्तिले कागलाई हिर्काएको छ भने नि त्यो व्यक्तिलाई यसले 2 महिनापछि पनि आएर चिनेर ठुङ्छ अरे। एउटा व्यक्तिलाई चाहिँ यो कागसँगको दुश्मनी छ भनेदेखिलाई कागलाई उसले धपाउँछ, कागलाई खेद्छ भने नि यो कागले चाहिँ यस्तो अरे कि दुश्मन कहिले बिर्सिँदैन अरे। भनेपछि मैले यसो अनुमान गर्दै गर्दाखेरि यो काग मात्र होइन, एक दिन हामी पनि यस्तै त थियौँ। मैले अनुमान गर्दै गरेको नि, काग मात्र होइन, हाम्रो पनि जिन्दगी यस्तै थियो। अनि हामी पनि न्यायको पात्र भएको थियौँ, हामी पनि अशुद्ध थियौँ, हामी पनि अनलायक व्यक्तिहरू थियौँ। अनि हामी पनि एउटा खतराको एउटा सूचनामूलक एउटा व्यक्तिको रूपमा, प्राणीको रूपमा हामी यो संसारमा थियौँ। अनि यसले कठिन काम गरेको जस्तै हामी पनि यस्ता व्यक्तिहरू यो पृथ्वीमा साह्रै धेरै कठिन हार्डवर्क गर्ने मान्छेहरू, कठिन काम गर्ने व्यक्तिहरू, होइन? अनि नि यसले दुश्मनलाई नभुलेको जस्तो हामी पनि अनि दुश्मनलाई नबिर्सने मान्छेहरू, बदला फेर्छु भन्ने मान्छेहरू। तर परमेश्वरको कति ठुलो अनुग्रह, त्यो अनुग्रहले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा नि हामीलाई चान्स दिँदो रहेछ। अनुग्रहले चाहिँ हामीलाई मौका दिँदो रहेछ। अनुग्रहले चाहिँ तपाईँ र मलाई नि फेभरतिर डोर्याउँदो रहेछ। अब यो नुहाको जहाजभित्र चाहिँ अनुग्रहको एउटा जहाजभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो कागले पनि, नुहाले मात्र होइन, तर कागले पनि एउटा चान्स पाएको थियो। अनि दोस्रो चान्स, पहिलोचोटि नै अरूलाई भन्दा पनि पहिलो फर्स्टमा नै कागलाई नुहाले उडाइदिएको छ। अनि यो काग फर्केर आएन, यता उता डुली बस्यो, होइन? आज म तपाईँलाई इन्करेज गर्न खोजेको चाहिँ हामी परमेश्वरको अनुग्रह पाएका व्यक्तिहरूलाई संसारको कुराले हामीलाई यताउता अल्ट्याङ पल्ट्याङ नपारोस्, होइन? संसारको कुराले तपाईँ र मलाई नगलाओस्, संसारले तपाईँ र मलाई नथकाओस्। अनि तपाईँ र म अडिग भएर प्रभुको राज्यको लागि अघि बढौँ, अडिग भएर परमेश्वरको महिमाको निम्ति तपाईँ र म बढौँ, हाम्रो परिवारहरूलाई बलियो बनाऊ, मण्डलीलाई बलियो बनाऊ। अनि परमेश्वरको राज्यको लागि हामी अडिग जब हुन्छौँ, हामीलाई कुनै पनि कुराले अल्ट्याङ पल्ट्याङ पार्न सक्दैन रहेछ। हामीलाई कुनै पनि कुराले यो कागलाई जस्तो यताउता, किनभने कागलाई चाहिँ छिटो सम्भावना हुन्छ कुनै सिनोले फसाउनको लागि, कागलाई चाहिँ छिटो सम्भावना हुन्छ कुनै पनि मरेको तत्त्वले उसलाई भुलाउनको लागि। तर परमेश्वरको अनुग्रहको कारणले गर्दा तपाईँ र मलाई यति धेरै उहाँले अनुग्रह गर्नुभएको छ। अनि हामीलाई परमेश्वरले दिनुभएको चान्स, हाम्रो परिवारलाई प्रभुले दिनुभएको मौका, होइन, हाम्रो जिन्दगीलाई प्रभुले उठाउनु भएको, हामी जति धेरै उठ्ने कोसिस गर्छौँ नि प्रभुले हामीलाई उठाउनुहुन्छ। अघि भाइ दिपेनले भन्दै हुनुहुन्थ्यो नि इच्छा भनेर, मलाई मजा लाग्यो, होइन? हाम्रो इच्छा अनुसार प्रभुले तपाईँ र मलाई निर्माण गर्नुहुन्छ अरे, हाम्रो इच्छा अनुसार प्रभुले तपाईँ र मलाई खडा गर्नुहुन्छ। अनि तपाईँ र मेरो इच्छा चाहिँ ओल्ट्याङ पल्ट्याङ होइन, तर म प्रभु तपाईँको वचनमा रहन्छु, म सबै कुरालाई बिर्सिदिन्छु, भुलिदिन्छु, म तपाईँसँगको सम्बन्ध र मण्डलीसँगको सम्बन्धमा म जब अघि बढ्छु। अनि मैले आज तपाईँलाई भन्नु खोजेको चाहिँ यो काग जस्तो पंक्षीलाई त प्रभुले प्रयोग गर्नुभयो। लुका 12:24 पदमा होला, त्यो कागलाई हेर त भन्नुभएको छ, होइन? कागलाई हेर त, न त्यसले के गर्छ, यहाँनिर साह्रो मिठो कुरा लेखेको छ। यहाँनिर के भन्छ भन्दै गर्दा नि मलाई लुका 12 अध्याय जस्तो लाग्छ, लुका 12:24 जस्तो लाग्छ। म यो खण्डलाई पनि तपाईँको बिचमा अलिकति पढ्छु है। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न त कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै हुन्छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। अनि तिमीहरू चराचुरुङ्गीहरूभन्दा ज्यादै बढी मोलका छौ। कस्तो मजाको कुरा नि।
तिमीहरू चाहिँ, हामी चाहिँ यो कागभन्दा पनि बहुमूल्य छौँ, कागभन्दा पनि तपाईँ र म चाहिँ अर्थपूर्ण छौँ। भनेपछि नि प्रभुले यो एउटा चरा काग जसलाई चाहिँ संसारले चाहिँ अशुद्ध ठान्यो, संसारले अयोग्य ठान्यो, तर यस्तोलाई त परमेश्वरले एउटा मौका दिनुहुन्छ भने तपाईँ र म जस्तो व्यक्तिलाई त प्रभुले भन्नुहुन्छ, तँ त चराचुरुङ्गी भन्दा उत्तम छस्, तँ त यो कागभन्दा पनि बहुमूल्य छस्, अनि तेरो लागि म के गर्न सक्दिनँ र प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् है, अनि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ यति धेरै मौका, चान्स दिनुहुन्छ। अब अलिक तलतिर गएर म छिटो गरिकन अन्ताउँ प्रभुको वचनलाई, र अलिक तलतिर गएर भन्छ त्यो काग चाहिँ उडिरह्यो, यताउता उडिबस्यो। कोही कोही बेला हाम्रो माइन्डहरूमा यताउता उड्छौँ, कोही कोही बेला हाम्रो स्वभावहरूमा हामी यताउता उडेका हुन्छौँ, कोही कोही बेला हाम्रो जिन्दगीलाई यति धेरै हामीलाई स्टेबल हुन दिँदैन, स्टेबल हुन दिँदैन। जब तपाईँहरूमा आत्मामा बढ्छौँ, शैतानको काम एउटै हो, हामीलाई हल्लाउने हो। शैतानको काम एउटै हो कि हामीलाई भुलाउने हो। शैतानको काम एउटै हो कि जसले चाहिँ तपाईँ मेरो जिन्दगीलाई जहिले पनि थकाउने हो, अर्थहीन बनाउने हो, रित्तै बनाउने हो। तर अडिग भएर जब तपाईँ र म अघि बढ्छौँ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। यो काग चाहिँ यताउता उडिबस्यो अरे। तब नुहाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुरलाई पनि उडाइदिए। अनि ढुकुरलाई पनि परमेश्वरले उडाइदिनु भयो। एकचोटि भनिदिउँ न ढुकुर भनेर। यो काग चाहिँ अब अशुद्धको, काग चाहिँ एउटा न्यायको, काग चाहिँ एउटा अनलायक, एउटा चिन्ह रूप हो भनेदेखिलाई ढुकुर चाहिँ अर्कै हो। फेरि ढुकुर चाहिँ अर्कै हो। यहाँको मैले नक्सा तपाईँको अगाडि यसो राखेको छु। अनि यो ढुकुर चाहिँ यसै हुन्छ हेर्दै गर्दा। अब यो ढुकुरको आँखामा आँसु हुन्छ अरे, ढुकुरले सफा पानी खान्छ अरे, अनि ढुकुरले कति किलोमिटरसम्म देख्छ अरे, ढुकुरको पित्त हुँदैन अरे। अब ढुकुरको त तपाईँले पुरा सुन्नु भएको छ नि होइन? अनि ढुकुरको चखेवा चखेवी हुन्छ भन्छ नि होइन? उसको जीवनसाथीमा एउटा मारिदियो भने अनि एक्लै भए पनि रुँदै हिँड्छ अरे। यो ढुकुरको पुरा थुप्रै गुणहरू छ। अनि यसले मैला पानी खाँदैन अरे, सफा पानी खान्छ अरे भन्छ होइन। अब यो ढुकुरलाई चाहिँ नि परमेश्वरको अनुग्रहमा भएर नुहाले उडाइ पठायो अरे। अनि 9 पदले भन्छ, त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पनि पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए, आफ्नो हात पसारेर। अनि नुहाले एउटा यो ढुकुर भनेको चाहिँ पवित्र आत्माको रूप हो। ढुकुर भनेको चाहिँ पवित्र आत्माको चिन्ह हो, जसमा तिक्तता हुँदैन, अनि जसले जहिले पनि मान्छेको भलो सोच्छ होइन। अनि ढुकुर जहिले पनि ऊ कुर्लन्छ। अनि ढुकुरको एउटै भाषा हुन्छ अरे, ढुकुर कुर कुर गरेर उसले त्यही भाषामा विवाह गर्छ अरे, त्यही भाषामा उसले भोजन खान्छ अरे, त्यही भाषामा सन्तान उत्पन्न हुन्छ अरे, त्यही भाषाले नै उसले जिन्दगी बनाएको हुन्छ अरे हो। अनि आज म तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ ढुकुर चाहिँ वास्तवमा पवित्र आत्माको चिन्ह हो। अनि यो ढुकुरलाई जब उडाइ पठाए नि, अनि ढुकुर चाहिँ फेरि पनि जहाजमा फर्केर आयो। अनि मैले तपाईँलाई भने मण्डली हो जहाज भनेको त, परिवार हो जहाज भनेको त, अनि जिन्दगी हो जहाज भनेको त। अनि नि यो ढुकुर जब फेरि फर्केर आयो नि, अनि फर्केर आउँदै गर्दा अनि यो ढुकुरलाई चाहिँ नुहाले चाहिँ आफ्नो हातमा ग्रहण गर्यो अरे, स्वीकार गर्यो अरे। आज म तपाईँलाई भन्नु खोज्दै गरेको, अब मण्डलीले पनि त्यति बेलासम्म मण्डली बलियो हुन्छ, त्यति बेलासम्म हामी बलियो हुन्छौँ जबसम्म हामी पवित्र आत्मा परमेश्वरलाई हामीले स्वीकार गरेका हुन्छौँ, पवित्र आत्मा परमेश्वरलाई तपाईँ र मैले नि ग्रहण गरेका हुन्छौँ। अनि हाम्रो परिवारमा कति धेरै पवित्र आत्मा परमेश्वरलाई हामीले ग्रहण गरेका छौँ, कति धेरै। मैले तपाईँलाई पहिला उद्धार र मुक्तिदाताको रूपमा ग्रहण गर्छु भनेको दिनको कुरा गरेको होइन, हामीले एक्सेप्ट गरेको। म तपाईँसँग अर्को हप्ता सायदै समय मिलेछ भने परमेश्वरको उपस्थितिको कुरा म अलिकति गर्छु। कति धेरै एक्सेप्ट गरेका छौँ, कति धेरै स्वीकार गरेका छौँ भन्ने कुरा। अनि यहाँनिर चाहिँ नुहाले चाहिँ आफ्नो हात पसारेर अनि त्यो ढुकुरलाई ग्रहण गर्यो अरे। अनि फेरि पनि त्यही भित्र जहाजभित्र नै उसले राख्यो अरे। आज म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको कुरा चाहिँ तपाईँ र मेरो परिवारभित्र पहिलाको जस्तो जागृति, पहिलाको जस्तो एकता, पहिलाको जस्तो शान्ति यदि गुमिएको छ भने अनि परमेश्वर जसले तपाईँ र मेरो जीवनमा चाहिँ एउटा यस्तो सन्देशलाई, एउटा यस्तो पुनर्स्थापनालाई तपाईँ र मेरो जीवनमा लिएर आउनु चाहनुहुन्छ। अनि संसारलाई हामीले हेऱ्यौँ भने यो ढुकुरले चाहिँ नि बाहिर गएर बस्न सकेन, किनभने लास, गन्ध, दुर्गन्ध, मैला कुचेडा यति धेरै उसलाई थाहा भयो अब यो ठाउँ अहिले बस्न लायकको छैन, बरु म मेरो मण्डलीमा नै जान्छु, अर्थात् म मेरो जहाजमा नै फर्किजान्छु भनेर फेरि पनि यो ढुकुर चाहिँ त्यो जहाजमा नै फर्किआएको हो। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, संसार आज यस्तै छ, मैला धैला होइन, यति डरलाग्दो सिनोले भरेको छ संसार। तर नि पवित्र आत्मा परमेश्वर चाहिँ त्यो सिनो रूपी कुराहरूमा होइन, तर उहाँलाई प्राथमिकता दिएको, उहाँलाई ग्रहण गर्ने, उहाँलाई स्वीकार गर्ने व्यक्तिसँग हातेमालो गर्न उहाँ चाहनुहुन्छ। अनि उहाँले उहाँलाई स्वीकार गर्ने मण्डलीहरू, उहाँसँगको सम्बन्धमा जिउने मण्डलीहरूलाई परमेश्वरले फेरि पनि त्यो सम्बन्धमा जोडिन चाहनुहुन्छ। अलिक तलतिर गएर साह्रो मजाको कुरा के लेखेको छ भन्दै गर्दा, अरू 7 दिन, यहाँनिर 10 पदले भन्छ, अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइदिए। फेरि उडाइदिएछ भनिदिनुहोस् न। यो फेरि उडाएछ। त्यो जहाजमा पसेपछि 7 दिन किन भोलि नै उडाएन, होइन? किन 4 दिनमा उडाएन, 3 दिनमा, 7 दिनमा उडायो भन्दै गर्दा यो 7 नम्बर चाहिँ एउटा सिद्धताको नम्बर हो। अनि पवित्र आत्मा परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि यहाँनिर यो जहाजबाट फेरि पनि उसले उडाइदियो। अनि मलाई यसो भन्नु मनपर्छ, यहाँनिर आवत जावत धेरै भइराखेको छ, होइन? आउने जाने, आउने जाने प्रक्रिया धेरै भइराखेको छ। अर्थात् मलाई यसो भन्नु मनपर्छ, यहाँनिर नि एउटा वास्तविक रूपमा एक्सेप्टेन्स भनौँ, स्वीकारभित्र, त्यो स्वीकृतभित्र चाहिँ पवित्र आत्मा परमेश्वरको चलपल हुँदो रहेछ। पवित्र आत्मा परमेश्वरको नि आवत जावत हुँदो रहेछ। पवित्र आत्मा परमेश्वरको हलचल हुँदो रहेछ। अनि कोही कोही बेला हाम्रो जिन्दगीको आवत जावतभित्र, हाम्रो जिन्दगीको यात्रामा कोही कोही बेला नि यस्तो कुराको चलपल हुन्छ, पवित्र आत्माको चलपल थोरै हुन्छ। तर यो जहाजभित्र म के देख्छु भन्दै गर्दा नि, यो जहाजमा ए अब ढुकुर पनि आयो, अब म कल्चुडा उडाउँछु भनेर, तर यही ढुकुरलाई फेरि पनि 7 दिनपछि चाहिँ नुहाले उडाएर पठायो। म तपाईँलाई भन्न खोज्दै गरेको चाहिँ नि, हप्ताको सातैवटा दिनमा तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्मा परमेश्वरको चलपल हुन दिउँ हामी। पवित्र आत्मा परमेश्वरलाई हाम्रो परिवारमा, हाम्रो जिन्दगीमा, होइन, हाम्रो सेवकाईमा, व्यवसायमा, हाम्रो परिवार, हाम्रो घरानामा परमेश्वरलाई सातैवटा दिनमा चलपल गर्न हामी जब दिन्छौँ नि, अनि पवित्र आत्मा परमेश्वरले के गर्नुभएछ अरे भन्दै गर्दा त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो, फेरि चलपल भयो, फेरि फर्केर आयो, होइन? बाइबलले भन्छ, अनि त्यो साँझमा फेरि त्यो ढुकुर फर्केर आयो अरे, अनि त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। अब यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ, 7 दिनपछि जब यो ढुकुरलाई पवित्र आत्माको रूपको एउटा सिद्ध सुन्दरताले, शक्तिले, पूर्णताले भरेको यो ढुकुरलाई जब उडाएर पठायो नि, फेरि यो ढुकुर त्यही ठाउँमा फर्केर आयो, अरू ठाउँ गएन। तर यो बेला चाहिँ उसको चुच्चोमा एउटा भद्राक्षको मुना बोकेको थियो अरे। भद्राक्षको नि रुख बन्नुको लागि म्याक्सिमम 5 वर्ष लाग्छ अरे। भद्राक्षलाई खडा हुनु, उम्रिनु, टुस्याउनु, होइन, अनि 12 वर्षसम्ममा चाहिँ एउटा भद्राक्षको रुख त्यति बेला चाहिँ फल दिने रुख हुन्छ अरे। तर तपाईँलाई अचम्म लागेन, 40 दिन मात्रै हुँदैछ, 40 दिनमा भद्राक्षको मुना पाउनु भनेको चाहिँ अचम्म होइन? 40 दिनमा चाहिँ भद्राक्षको मुना चाहिँ जिब्रोमा, उसको चुच्चोमा टिपेर ल्याउनु भनेको त्यो त मिराकल हो, यो त आश्चर्य काम हो है त। एउटा भद्राक्षको बोट हुनको लागि, एउटा भर्खरको एउटा टुस्याउनको लागि चाहिँ यसो देखिने बोट बन्नको लागि चाहिँ उसलाई नि 5 वर्ष लाग्छ अरे, नत्र भए पनि 12 वर्षसम्म लाग्छ अरे। तर 40 दिनमा चाहिँ कसरी आयो होला जस्तो लाग्दैन तपाईँलाई? 40 दिनमा चाहिँ उसको चुच्चोमा चाहिँ भद्राक्षको दामी मुना बोकेर आयो अरे। यो त एउटा नवीकरण हो, यो त एउटा नौलो आशा हो, यो त एउटा रेस्टोरेसन हो। आज म तपाईँलाई भनौँ, नम्बर 1 त यो आश्चर्य काम हो, अनि नम्बर 2 यो एउटा परमेश्वरले गर्नुभएको पुनर्स्थापना हो। फेरि पनि संसारको सुरुवातको एउटा सङ्केत हो, नयाँ जीवनको आशा हो। आज म तपाईँलाई यसो भनौँ, पवित्र आत्मा परमेश्वरले मात्रै तपाईँ र मेरो जीवनमा नि यस्ता आश्चर्यको काम गर्न सक्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले आश्चर्यको काम के गर्नुभयो भन्दै गर्दा पवित्र आत्मा परमेश्वरले गर्नुभएको आश्चर्य काम चाहिँ नि एउटा 5 वर्ष लाग्ने त्यो मुनालाई चाहिँ उसले 40 दिनमा बोकेर आयो। तपाईँ र मेरो जीवनको धेरै लेन्दी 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 कुराहरू, जुन कुराहरू चाहिँ धेरै लामो समयसम्म नि गाह्रो भएर बसेको किन नहोला, हाम्रो अवस्था र परिस्थितिहरू हामीलाई हरेस लागेको किन नहोला, तर आज म यसो भन्छु, हाम्रो पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा नि मिराकल गर्न सक्नुहुन्छ। कतिवटा कुराहरू बन्द भएको होला, कतिवटा कुराहरू गाह्रो भएको होला, अनि कतिवटा कुरामा नि तपाईँलाई सबै कुरो लथालिङ्गै र भत्ताभुङ्गै भएको होला, तर यो ढुकुरले चाहिँ एउटा नयाँ मुनालाई बोकेर आएको जस्तो परमेश्वरले यसो भन्नुहुन्छ, म मेरो छोराछोरीको जीवनमा नयाँ आशालाई म ल्याउन सक्छु। अनि वर्षौँ लाग्छ भनेर हरेस खाएर थाकेको होला, गलेको होला, तर उसले नयाँ कुराहरू पवित्र आत्मा परमेश्वरले तपाईँ मेरो जीवनमा गर्न सक्नुहुन्छ। अनि यहाँनिर हामी के देख्छौँ भन्दै गर्दा नि, यो ढुकुरले चाहिँ नि एउटा भद्राक्षको मुना बोकेर आयो। अनि यो भद्राक्षलाई चाहिँ नि यसो पनि भन्दो रहेछ, रेस्लिङ ट्री पनि भन्दो रहेछ। रेस्लिङ ट्री किन भनेको भन्दै गर्दा जब भद्राक्ष फल्छ नि, यति धेरै इजरायलको त्यो भद्राक्षमा ढुङ्गा हान्छ अरे, यति डरलाग्दो ढुङ्गा हान्छ अरे। अनि भद्राक्षको फेदमा चाहिँ पुरा ढुङ्गा हुन्छ अरे क्या, भद्राक्षको फेदमा चाहिँ ढुङ्गा हुन्छ अरे। अनि नि यो भद्राक्षले चाहिँ हत्तपत्त 5 वर्षमा उम्रेको यो भद्राक्ष चाहिँ नि हत्तपत्त ढुङ्गाले भाँचिँदैन अरे, तोडिँदैन अरे, ढल्दैन अरे, उख्लिँदैन अरे। अनि जब यो ढुङ्गाको प्रहारलाई यसले सहन्छ नि, अनि त्यसको बोटको वरिपरि चाहिँ धेरै ढुङ्गा हुन्छ अरे भद्राक्षको फेदको वरिपरि। यसै कारणले गर्दा भद्राक्षलाई इजरायलमा रेस्लिङ ट्री पनि भन्दो रहेछ। अनि तर केही ढुङ्गा चाहिँ यस्तो कारण हुन्छ अरे, भोलिको दिनमा बाढ आयो, भोलिको दिन तुफान आयो भने नि त्यो भद्राक्षको रुखलाई सस्टेन गराउने, त्यो भद्राक्षको रुखलाई सुरक्षा दिएर राख्ने चाहिँ त्यही ढुङ्गाहरू हुन्छ अरे, त्यही ढुङ्गाहरू हुन्छ अरे। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई के इन्करेज गर्नुहुन्छ भन्दै गर्दा नि तपाईँ र मेरो जिन्दगीमा आउने भनाइ, ठोकर, निन्दा, खेदो, परिस्थिति, घटी कमी, रोग, बिमार, अभाव, समस्याको थुप्रै ढुङ्गाहरू तपाईँले सहनु भएको होला जीवनमा नि। तर मलाई यसो भन्नु मनपर्छ, त्यही ढुङ्गा चाहिँ तपाईँको जीवनको सुरक्षाको कारण हुनेछ, त्यही ढुङ्गा चाहिँ तपाईँलाई बचाउने एउटा माध्यम हुनेछ भनेर आज म घोषणा गरौँ। अनि भद्राक्षको विषयमा धेरै कुराहरू लेखेको छ होइन, त्यो सबै कुरा गरि नरहौँ। तर यो भद्राक्षको रुख अर्थात् भद्राक्षको मुना चाहिँ पवित्र आत्मा परमेश्वर अर्थात् ढुकुरको रूपमा उसले बोकेर आउँदै गर्दा मलाई यसो भन्नु मनपर्छ, अब हाम्रो जीवनमा पनि कतिवटा कुरा चाहिँ सिद्धिएको होला, भाँचिएको होला, टुक्रिएको होला, अब हुँदैन जस्तो लागेर हाम्रो योजना प्लानहरू लथालिङ्गै भत्ताभुङ्गै भएको होला। तर मलाई चाहिँ यसो भन्नु मनपर्छ, पवित्र आत्मा परमेश्वर जसले तपाईँ र मेरो जीवनमा भाँचिएको कुरालाई पनि जोड्न सक्नुहुन्छ, टुक्रिएको कुरालाई पनि उहाँले निर्माण गर्न सक्नुहुन्छ, तपाईँ र मेरो जीवनको सिद्धिएको कुरालाई पनि फेरि पनि पूर्ण स्थापना गर्न सक्नुहुन्छ। तपाईँलाई डक्टरले हुँदैन भन्यो होला, तपाईँलाई मान्छेले हुँदैन भन्यो होला, तपाईँको कोसिसमा तपाईँलाई गाह्रो भयो होला, तर नि पवित्र आत्मा परमेश्वर चाहिँ एउटा त्यो ढुकुरको रूपमा हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई फेरि पनि रेस्टोर गर्नुहुन्छ। त्यो काग जस्तो सायद तपाईँ र मलाई आफूले आफूलाई हामीले जहिले पनि सम्झ्यौँ म त अशुद्ध त हो, जहिले पनि सम्झ्यौँ म त अनलायक त हो, जहिले पनि सम्झ्यौँ म त तिरस्कृत त हो। यदि तपाईँलाई त्यो लाग्दछ हुँदैन होला हौ अब जस्तो तपाईँलाई लाग्दैछ भने पवित्र आत्माले भन्नुहुन्छ होइन होइन, तँ चाहिँ मेरो नजरमा पहिलो पङ्क्तिमा छस्, म चाहिँ तँलाई प्रयोग गर्न चाहन्छु। बाइबलमा नि धेरै अशुद्ध प्राणीहरू छ। तपाईँले गधालाई हेर्नुभयो भने गधा पनि एउटा अशुद्ध प्राणी हो, तर परमेश्वरले चाहिँ नि त्यो गधाको मुख खोलिदिनु भयो, बोल्न सक्ने बनाउनु भयो। एक दिन बालाम चाहिँ त्यो गधामा चढेर जाँदै गर्दा गधा चाहिँ मालिकसँग बोलेको छ, गधाको आँखाहरू खोलिएको छ। परमेश्वरले नि बाइबलमा धेरै व्यक्तिलाई सर्प धूर्त हो, तर त्यो धूर्त सर्प पनि एक दिन आदम र हवा भएकोमा आएर चाहिँ आदम र हवासँग बोलेको छ। अनि बाइबलमा यो साँप एउटा धोकेबाज हो होइन, यो एउटा काग हेऱ्यो भने अशुद्ध हो, अनि तपाईँले हेर्नुभयो भने एउटा गधा एउटा अनलायक हो। तर परमेश्वरले त्यस्तोलाई त प्रयोग गर्नुभयो भने तपाईँ र म त परमेश्वरको छोराछोरीहरू हो, तपाईँ र म त उहाँको आफ्नै रगतले किनेको व्यक्तिहरू हो, तपाईँ र मलाई त उहाँले आफ्नो सन्तान बनाउनु भएको व्यक्तिहरू हो। प्रभुले कहिले भन्नु भएन त काग हो भनेर, कहिले भन्नु भएन तपाईँ र मलाई त्यो प्राणी हो त भन्नु भएन प्रभुले। बरु बाइबलमा धेरैचोटि तिनीको विषयमा चाहिँ बोल्नुभयो परमेश्वरले, तर तपाईँ र मलाई परमेश्वरले त्योभन्दा अधिक, अघि हामीले हेऱ्यौँ नि, तँ चाहिँ चराचुरुङ्गी भन्दा धेरै छस्, प्राणीहरूभन्दा तँ श्रेष्ठ छस्, किनभने मैले तँलाई चाहिँ फरक प्रकारले मैले मेरै स्वरूप र प्रतिरूपमा बनाएको छु। भनेपछि नि हामीले चाहिँ हाम्रो जीवनमा कोही कोही बेला त्यो भान गर्छौँ, ए म त अनलायक त छु, म त अस्वीकृत त छु, ए मेरो जीवनबाट प्रभुले किन गर्न सक्नुहुन्छ र? र आज म तपाईँलाई भनौँ, परमेश्वरले गर्न सक्नुहुन्छ। किनभने गर्दा हामीले उहाँको अनुग्रह पाएका छौँ, हामीले उहाँको अनुग्रहमा जिउँदैछौँ। प्रिय, तपाईँ र मेरो जीवनमा संसारले के भन्दैछ त्यो कुरालाई छोडिदिउँ, परिस्थितिले के बोल्दैछ त्यो कुरालाई बिर्सिदिउँ, तर तपाईँलाई प्रभुले दिनुभएको वरदानमा तपाईँ उभिनुहोला, तपाईँलाई प्रभुले दिनुभएको अभिषेकमा तपाईँ खडा हुनुहोला। तपाईँको जीवनमा थुप्रै कुराले सायद तपाईँलाई कमजोर दुर्बल बनाउनको लागि, वरपर अल्याङ टल्याङ गराउनको लागि परिस्थितिहरू आउँदै गर्दाखेरि पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ, ए मैले तेरो लागि एउटा आशा बोकेर आएको छु, मैले तेरो लागि एउटा नयाँ शक्ति बोकेर आएको छु, तेरो लागि एउटा भविष्य बोकेर आएको छु म। पवित्र आत्माको कुरालाई हामी सुनेर अघि बढौँ प्रिय, होइन? अब यो दिनहरू भनेको परमेश्वरको आत्मामा एकदमै बलियो हुने दिनहरू, परमेश्वरले दिनुभएको सेवाकाईमा खडा हुने दिनहरू, प्रभुले दिनुभएको जिम्मेवारीमा तपाईँ र म खडा हुने दिनहरू चाहिँ हो। अनि त्यो अवस्थामा जब तपाईँ र म जिउन सुरु गर्छौँ, प्रभुले हाम्रो जीवनमा अघि हामीले हेर्दै थियौँ नि, त्यो 5 वर्ष लाग्ने एउटा भद्राक्षको मुना चाहिँ नि 40 दिनमा आउनु भनेको चाहिँ मिराकल हो। प्रभुले त्यो मिराकल गर्नु नै हुन्छ, पवित्र आत्माले त्यो आश्चर्य काम गर्नु नै हुन्छ। मैले एउटा आमाको विषयमा सुन्दै थिएँ, अमेरिकामा एउटा आमा जसको श्रीमान पनि नभएको एउटा छोरा थिएछ, अनि ऊ सेवकैबाट घर फर्केर आउँदा छोराको डेड बडी मात्रै उसले भेटाउँछ। अनि सेवकाईमा त्यति शक्तिशाली रूपमा खटेको एउटा आमा अनि फर्केर आउँदै गर्दा उसको सहारा एउटा छोराको डेड बडी मात्रै जब देख्छ, अनि प्रभुमा गएर एउटै कुरो भन्छ, Holy Spirit back my son, मेरो छोरालाई चाहिँ फिर्ता दिनुहोस्। Holy Spirit give me back my son, मेरो छोरालाई चाहिँ तपाईँले फिर्ता दिनुहोस्। अब म अरू केही जान्दिनँ, किनभने यो चाहिँ मेरो बुढेसकालको सहारा हो। म चाहिँ तपाईँको सेवा गर्ने, म न त ढलफल भएँ, न त म संसारमा कहीँ गिरेँ, न त कहीँ लडेँ, मैले मेरो जीवन तपाईँको हातमा दिएँ। मेरो एउटा छोरा थियो, अब ऊ पनि मरेको छ, संसारले फ्याँकिदिएको छ, हुँदैन भनेको छ, तर म तपाईँको सेवा गर्ने व्यक्ति भएको कारण गर्दा म एउटै कुरा भन्छु, give me back my son, मेरो मरेको छोरालाई फिर्ता दिनुहोस्, मरेको छोरालाई फिर्ता दिनुहोस्। ऊ त्यही कुरामा निरन्तरताको साथमा उभिरहन्छ अडिग भएर। अनि केही समय बित्दा नबित्दै त्यो छोरा फेरि पनि जीवनमा फर्केर आउँछ, जीवनमा फर्केर आउँछ। अनि उसले एउटा किताबमा लेखेर भन्छ, मेरो परमेश्वरले मरेको कुरालाई पनि जिउँदो बनाउन सक्छ। म जिन्दगीमा कसरी ढलफल हुँ, म कसरी प्रभुलाई धोका दिउँ, किनभने मेरो परमेश्वरमा त्यो आश्चर्य काम गर्ने शक्ति छ। म आज तपाईँलाई भन्नु खोज्दै गरेको छु नि, त्यो 40 दिनमा एउटा भद्राक्षको मुनालाई तयार गर्न सक्ने, आश्चर्य काम गर्न सक्ने परमेश्वर, त्यो एउटा स्त्रीको छोरालाई, मरेको छोरालाई जीवन दिन सक्नुहुने परमेश्वरले तपाईँ र मेरो पनि जीवनमा त्यो मिराकल गर्न सक्नुहुन्छ। आज भनौँ, पवित्र आत्माले मेरो जीवनमा एउटा नयाँ केही न केही आयाम त लिएर आएको छ। जसरी यो भद्राक्षको मुना चाहिँ बोकेर आएको थियो नि, त्यसरी नै मलाई यसो भन्नु मनपर्छ प्रभुको वचनलाई अन्त्याउँदै गर्दा, पवित्र आत्मा परमेश्वरले पनि तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो छोराछोरीको लागि, तपाईँ र मेरो मण्डलीको लागि प्रभुले नयाँ आशा बोकेर आउनु भएको छ।